दर्शकबिन, राजा ज्ञानेन्द्र शाहमाथि भर्खरै मात्र हमला भएको छ। ज्ञानेन्द्र शाहलाई, राजालाई अब जेल कोच्नको लागि तीन ठुला दल सहितका नेताहरू मिलिसकेका छन्। काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष सभापतिहरू तिनैजना मिलिसकेका छन्। गोष्ठी भइसकेको छ, गोप्य कुरा पनि भइसकेको छ। अब राजा ज्ञानेन्द्र शाहलाई जेल कोच्ने भन्ने ठुलो कर्मकाण्डहरू ठुलो रचिरहेका छन्। राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्ने कुरा अहिले भित्रभित्रै तीन दलका ठुला शीर्ष नेताहरूले चलाइरहेको बेला रवि लामिछाने, प्रचण्ड, ओली र देउवा चारवटै देशका ठुला दल, ठुला नेताहरू आखिर के के कुरा गर्दैछन् त? आखिर सबैभन्दा तीन ठुला दल, पुराना दल काङ्ग्रेस, एमाले र माओवादीका सभापति देउवा, ओली, प्रचण्ड आखिर के के गर्दैछन्? आखिर गोष्ठी के के हुँदैछ? अहिले भित्रभित्रै सुन्नेमा आएको छ, समाचारहरू सबैमा आएको छ कि राजा ज्ञानेन्द्र शाहलाई अब जेल कोच्ने प्रमाणहरू तिनै दलका ठुला नेताहरू बनाइरहेका छन्। आफ्नै दाजु हत्या गरेको आरोपमा ज्ञानेन्द्र शाहलाई, वीरेन्द्र शाहको हत्या गरेको आरोपमा अब जेल जानुपर्ने, जेलको मुद्दा लगाउने, जेल हाल्ने समेतको ठुलो कर्मकाण्डहरू यता तीन दल रचिरहेका छन्। काङ्ग्रेस, एमाले र माओवादी ठुलो कर्मकाण्डहरू रचिरहेका छन्। तसर्थ आज रवि लामिछाने पनि भनिसकेका छन् कि राजा ज्ञानेन्द्र शाहलाई पनि हामी सबै साथ दिन्छौँ, जनताहरूले साथ दियो भने रवि लामिछाने पनि साथ दिने कुरा निष्पक्ष छ। रवि लामिछाने साथ दिने नै छन्। तर यहाँ भने अहिले रवि लामिछाने त गणतन्त्रलाई पनि साथ दिने, गणतन्त्रवादीहरूलाई पनि निराश नगर्ने र यता राजतन्त्रवादीहरूलाई पनि निराश नगर्ने, दुवैसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा चाहिँ रवि लामिछानेको छ। तर भने यता तीन दल ठुला शीर्ष नेताहरू के भनिरहेका छन् भने रवि लामिछानेलाई पनि आफूसँग ल्याएर राजतन्त्र यानि कि राजा ज्ञानेन्द्र शाहलाई फसाउने या राजतन्त्र नआउने, नआउन दिने भन्ने कुरा चाहिँ यता तीन दलले निष्कासन गरिरहेको छ। यता तीन दल माओवादीका प्रचण्ड, ओली, देउवा लगायतका तिनै दल अहिले निकै गोष्ठीमा छन्, योजना बनाइरहेका छन्। अब ज्ञानेन्द्र शाहलाई आफ्नै दाइमाराको आरोपमा अभियुक्त बनाएर जेल चलान गर्नुपर्छ, जेल हाल्नुपर्छ, पक्राउ गर्नुपर्छ, अभियुक्त बनाउनुपर्छ, अपराधी बनाउनुपर्छ भन्दै ज्ञानेन्द्र शाहलाई जेल हाल्ने तयारी यता तीन दलका ठुला शीर्ष नेताहरूले गरिरहेका छन्। आखिर यो गर्नु सही हो? 15,000 जनताहरू मैले नै हो मृत्यु गराएको, 5,000 जनताको त मैले नै मृत्यु गराएको भन्ने घोषणा समेत यकिन समेत उनले आफ्नै मुखबाट भनिसकेका छन् प्रचण्डले। भनेपछि प्रचण्डलाई कुनै कारबाही हुँदैन। कम्बोडिया काण्ड, याङसेल काण्डदेखि लिएर बालुवाटार काण्डसम्मका जग्गा पक्रन पालाको काण्ड ओलीलाई केही कारबाही हुँदैन। भुटानी शरणार्थी काण्डमा मुछेकी आर्जु थापाका श्रीमान देउवालाई कुनै कारबाही हुँदैन, आर्जुलाई कारबाही हुँदैन। काङ्ग्रेसका नेता, एमालेका नेता र माओवादीका नेताहरू सबै मिलेर आखिर आफ्नो लाज, आफूमाथि लागेका काण्डहरू, आफूमाथि लागेका मुद्दाहरूलाई अहिले खेप्नको लागि, जोगाउनको लागि राजालाई, ज्ञानेन्द्र शाहलाई जेल हाल्ने कुरा योजना बनाइरहेका छन्। आफ्नै दाईको मृत्यु गरेको अभियुक्तमा अपराधी बनाएर राजा ज्ञानेन्द्र शाहलाई अब भने जेल हाल्ने कुरा ठुलो कर्मकाण्डहरू यता तीन दलका तीन ठुला शीर्ष नेता देउवा, ओली र यता प्रचण्डको ठुलो दाबी छ। रवि लामिछाने एकतर्फ छन्, चौथो ठुलो दल हो रवि लामिछाने, चौथो ठुलो दल रवि लामिछानेले भनिसकेका छन् कि राजावादीहरू यदि जनताले चाहियो भने जनताको लागि हामी कठिन तत्पर छौँ, तर राजावादीलाई पनि हामी निराश हुन दिँदैनौँ, यता गणतन्त्रवादीहरूलाई पनि निराश हुन दिँदैनौँ, हामी समान तरिकाले अगाडि बढ्छौँ भनेर रवि लामिछाने अभिव्यक्ति दिँदै गर्दाखेरि काहीँ कतै रवि लामिछाने पनि राजावादीहरूको त छैनन्। राजा लिएर गणतन्त्रवादीहरूलाई पनि आफैसँगै सहमति सहकार्य गरेर अगाडि बढ्ने, देश चलाउने त कुरा निर्णय त गरिरहेका छैनन् भन्ने कुरा रवि लामिछाने पनि अभिव्यक्ति दिइसकेका छन्, यकिन ठोस प्रमाणहरू सबै भनिसकेका छन्। तर भने एकातर्फ राजालाई अब जेल हाल्नु, पक्राउ गर्नु भन्ने जस्ता समाचारहरू छ्याप छ्याप्ती दैनिक पत्रिकाहरू लगायतका पत्रिकाहरू, दिनदिनै आउने डेली पत्रिकाहरूमा पनि अहिले छ्यापछ्याप्ती भनिरहेका छन्। तीन दलका ठुला शीर्ष नेताहरूले गगन ज्ञानेन्द्र शाहलाई अब जेल हाल्ने, पक्राउ गर्ने योजनाहरू बनाइरहेका छन् भन्ने कुरा पनि सामाजिक सञ्जालमा च्यापच्याप्ती चर्चाको विषय छ। अहिले भर्खरै मात्र ज्ञानेन्द्र शाहलाई हमला भयो भनेर पनि निकै समाचारहरू सम्प्रेषण भइरहेका छन्। भर्खरै राजा ज्ञानेन्द्रमाथि हमला भयो, रविमाथि रबि प्रचण्ड ओली देउवाको एकसाथ भन्दै निकै चर्चाको विषय छ। के एकसाथ होलान्? यदि चार दल नै एकसाथ भयो भने रबि लामिछाने माथि जनताहरूको धेरै आशा भरोसा छ। यदि रबि लामिछानेले जनताको एक कुरालाई पनि माग्यो भने जनताहरू रविको साथमा उभिनको लागि निकै तत्पर छन्, खटिरहेका छन्, खटिन्छन् पनि। तर भने यता रबि प्रचण्ड ओली देउवासँग मिलेन भने, राजावादीसँग मिल्यो भने राजसंस्था फर्किने ठुलो सङ्केत, ठुलो चेतावनी स्पष्ट छ। ठुलो चेतावनी, ठुलो स्पष्ट छ, ठुलो सङ्केत छ। किनभने रबि यदि राजावादीसँग मिल्यो भने रविसँग जनताहरू धेरै छन्, रविका आश भरोसाहरू पनि धेरै छन्। यदि रबि लामिछानेले चाहियो भने रबि लामिछानेको साथमा धेरै जनताहरू छन्। धेरै जनता भएको कारणले रबि लामिछानेसँग समर्थकहरू पनि धेरै छन्। यदि रबि लामिछानेले राजावादी या गणतन्त्रवादीको साथमा भयो भने, कुनै दुई तन्त्र बाहेक एक तन्त्रको साथमा भए निसह त्यो तन्त्र आउने फर्किने कुरा पक्कै पनि 100मा 90% त हात नै छ, हुने नै छ। रविले अहिले आफ्नो मुद्दा अगाडि बढाइरहेका बेला यता भने तीन दलहरू मिल्ने कोसिस गरिरहेका छन्, मिलिरहेका छन्, योजनाहरू भित्रैभित्रै बनाइरहेका छन् भन्ने कुरा पनि अहिले जानकारीमा आएको छ। स्रोतका अनुसार, एउटा निकट स्रोतका अनुसार भनेका छन् कि अहिले रबि लामिछानेलाई पनि आफूसँग ल्याउने, चार दल मिलेर राजतन्त्रलाई नल्याउने प्रयासहरू तीन दल काङ्ग्रेस, एमाले र माओवादीले गरिरहेका छन् भन्ने कुरा पनि स्रोतका दाबी अनुसार हामीले प्राप्त भएको छ। सामाजिक सञ्जालमा आएका कुराहरू, विषयहरूलाई लिएर सामाजिक सञ्जालमा के आइरहेका छन् भनेपछि अब तीन दलका ठुला शीर्ष नेताहरूले त रबि लामिछानेले आफूतिर ल्याउने र ल्याएर राजावादीलाई, जुन राजा छन् राजालाई, ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने, अभियुक्त बनाउने, कुनै पनि मुद्दा ठोकेर उनलाई जेलमा चलान गरिदिने, जेलको चक्की पिसाउने, रबि जस्तै चक्की पिसाउने भनेर अहिले निकै ठुला ठुला प्रकाण्डहरू रचिरहेका छन्, योजनाहरू बनाएका छन्, पण्डोकाण्डहरू रचिरहेका छन्। यो कुरा हामीले तपाईँले सम्प्रेषण गरिसके। अनि एउटा मेन पोइन्ट भनेको चाहिँ के हो भनेपछि रविलाई आफूसँग साथमा ल्याउने, प्रचण्ड ओली देउवा आफूसँग साथमा ल्याउने र रबि लामिछानेलाई आफूसँग साथमा ल्याएपछि रबि लामिछानेको लागेको जुन मुद्दा छ त्यो मुद्दालाई कम बनाउने, मुद्दालाई क्लियर गराउने र राजावादीलाई जेलमा कोच्ने षड्यन्त्र गरौँला भनेर रविलाई आफूतिर तान्ने भनेर निकै ठुलो कर्मकाण्डहरू पनि रचिरहेका छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। हवस् दर्शकवृन्द, हामी आजको श्रृङ्खलाबाट हामी छुट्टिन्छौँ, थप लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।